न्यायालय जीवित भइजाने हो भने अहिलेको देशमा अहिलेका प्रधानमन्त्री पनि सार्वजनिक जीवन बस्न सक्दैन, किनभने नागरिकको हत्या गर्नु राजनीति होइन, त्यो अपराध नै हो। जनता लुट्नु अपराध नै हो, देशमा ठुल्ठुलो भ्रष्टाचार गर्नु अपराध नै हो, विदेशमा सम्पत्ति थुपार्नु अपराध नै हो र अपराधको सजाय हुनुपर्छ। र मलाई विश्वास छ मेरो देशको न्यायालय गम्भीर हुनुपर्छ र हुन्छ पनि। देशका विरुद्धमा दलहरू सञ्चालित छ सुरुदेखि नै,
हजुर हजुर
राज्यका विरुद्धमा सरकारहरू सञ्चालित छ, नीतिका विरुद्धमा नेताहरू सञ्चालित छन् र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सञ्चालित छन्।
हो
हाम्रो देशमा हिन्दू राष्ट्र हुनु हुँदैन भन्नु वा अब आएर हिन्दू राष्ट्र बना भन्नु यो दुइटै गलत हो। मेरो देशमा के हुनुपर्छ त्यो निर्धारण मैले गर्ने हो, मेरो देशका आम नागरिकले गर्ने हो, भोटरले गर्ने हो।
हो, भोटरले गर्ने हो, नागरिकले गर्ने हो,
यो देश नागरिकको हो। जनताको कुखुरा चोर्ने नेतालाई न्यायालयले बेलामै सजाय गरिदिएको भए ऊ प्लेन जहाज चोर्ने थिएन। बाल सैनिकलाई खटाएर हतियार बोकाउने गलत हो भनेर न्यायालयले निर्णय गर्न सकेको भए आज क्यान्टोनमेन्टको यति ठुलो भ्रष्टाचारै हुने थिएन। नेपालमा न्यायालय नेपाली जनताको पक्षमा, देशको पक्षमा वा देशप्रेमको पक्षमा उभ्ने ल्याकत भएको भए हामी यो विषयमा छलफल गर्ने समय नै खर्च गर्नु पर्थेन। यो देशमा आम नेपालीको भूमि, भावना र भविष्य तिनटै असुरक्षित छ। नागरिक हत्या राजनीति हुन्छ, नागरिकको बलात्कार राजनीति हो, आफ्नै देशको ब्याङ्क लुट्नु राजनीति हो, मास्टर काट्नु राजनीति हो। राजनीति र अपराध फरक होइन। विश्वको यो पहिलो देश होला जहाँ वकिलहरू नेताको खुट्टा समातेर पार्टीमा निवेदन दिएर टिकट ल्याउँछ, बारको चुनावमा जान्छ प्यानलबाट, अनि के लेख्छ भने स्वतन्त्र न्यायपालिका हाम्रो प्रतिबद्धता
प्यानलबाट नारा।
नारा हुन्छ। यो देशका सपुतहरू, पूर्व सुरक्षाकर्मीहरू जसले हतियार चलाउन पनि सिकेको छ र जसले अनुशासनमा बस्न पनि सिकेको छ, उनीहरूले सङ्गठित भएर देशलाई थामिदियो भने देश नयाँ मोडमा जान्छ, होइन भने हाम्रो देश लामो समयको लागि गृह युद्धमा फस्छ। नेपाली जनताहरू मौन छन्, मूर्ख छैनन्।
नमस्कार, खरो प्रश्नमा स्वागत छ। दर्शकबिन, संविधान जारी भएको एक दशक नपुग्दै र गणतन्त्र आएको 16-17 वर्षमा नै यो व्यवस्था फेल भयो या असफलतातर्फ उन्मुख छ भनेर विभिन्न समूहहरूले निरन्तर रूपमा व्यवस्थामाथि प्रहार गरेको वा यो व्यवस्था परिवर्तनका लागि माग गर्दै गरेको हामी सबैले देखिरहेका छौँ। तर यो व्यवस्था आफैमा खराब हो वा यसको नेतृत्वकर्ताहरू या यसलाई नेतृत्व गरिरहेका पात्रहरू ठिक ठाउँमा जान सकेनन्, यसलाई ठिक ढङ्गले डोर्याउन सकेनन् भन्नेतर्फ बहस भइराखेको छैन। नेपालमा कुनै पनि राजनीतिक परिवर्तनका उपलब्धिहरू संस्थागत हुन सकेनन् र सधैँभरि व्यवस्थालाई नै दोष दिँदै आएका कारण जुनसुकै व्यवस्थामा पनि मुलुक सफल हुन सकिराखेको छैन। विश्वकै सर्वाधिक लोकप्रिय भनिएको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था पनि नेपालमा किन फापिराखेको छैन र चौतर्फी रूपमा व्यवस्थामाथि यो व्यवस्थाका मुख्य उपलब्धि मानिएको धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयमा अब चरम असन्तुष्टि बढिरहेको बेला राजनीतिक दलहरूले वा गणतन्त्र ल्याउने पात्रहरूले नै यस विषयमा बसेर छलफल गर्न जरुरी नसम्झेको जस्तो पनि देखिएको छ। राजनीतिक दलहरू आफैमा तितर बितर छन्, उनीहरूले ठाउँ पछि फरक फरक भाषण गरिराखेका छन्। मुलुक आर्थिक रूपमा मुलुक निकै बिरामी भए जस्तो देखिएको छ, यसतर्फ ध्यान छैन। बिरामी अर्थतन्त्रको उपचार गर्नेतर्फ राज्य सत्तामा बसेकाहरूको ध्यान छैन, युवाको निर्याततर्फ ध्यान छैन, विदेश पलायनतर्फ ध्यान छैन, उद्योग व्यवसाय चौपट भएकोतर्फ ध्यान छैन। केवल आफ्नो कुर्सी, आफ्नो सत्ता, आफ्नो पद राम्रो भनेर मेरो गोरुको बाह्रै टक्का जस्तो रूपले अगाडि बढ्दाखेरि समस्या झन्झन विकराल बन्दै जाने हो कि अब के हुने हो भन्ने रूपमा पनि अनुमान लगाउन सक्ने अवस्था छैन। अहिले राजनीतिक रूपमा स्थिरता कायम गर्दै आर्थिक समृद्धि हासिल गरिरहेको हुनुपर्ने नेपालको यस्तो दुर्गति किन भइराखेको छ त भन्ने विषयमा आज हामी खरो प्रश्नमा विशेषतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक अध्येता डाक्टर राजेश अहिराज। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
पछिल्लो समय मुलुकको राजनीतिक उतार चढावलाई चाहिँ कसरी निहाल्नु भएको छ? आज मुलुकमा जे जे परिस्थिति देखिँदैछन्, जे जे कुरामा विरोध भइरहेको छ, जेमा चिन्ता प्रकट भइरहेको छ, यसको पछाडिको मुख्य कारण के देख्नुहुन्छ?
जम्मा चारवटा छ।
हजुर।
पहिलो, यो देशमा देशका विरुद्धमा दलहरू सञ्चालित छ सुरुदेखि नै।
हजुर हजुर
राज्यका विरुद्धमा सरकारहरू सञ्चालित छ, नीतिका विरुद्धमा नेताहरू सञ्चालित छन् र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सञ्चालित छ।
हो,
यी चारवटा कुरा छन्।
सञ्चालित छन् भन्ने शब्दले
हो, स्वचालित छैन, स्वचालित छैन, सञ्चालित छ।
कहीँबाट प्रायोजित छन् भन्न मिल्यो?
मिल्यो मिल्यो। अब दल देशका विरुद्धमा दल छ भन्नुको अर्थ के हो भने 77 वर्ष भइसक्यो पार्टी सञ्चालन गरेको, त्यो पार्टीले नेपालका 77वटा जिल्लाका कुनै पनि गाउँपालिकाको एउटा पनि वडा यो भ्रष्टाचार मुक्त छ किनभने हामीले यसलाई निगरानी गरेका छौँ भन्ने ठाउँ छैन। एउटा पनि निकाय हाम्रो पार्टीले गर्दा यो निकाय महिला, युवा, शिक्षा, स्वास्थ्य कुनै पनि निकाय ठिक छ भन्ने ठाउँ छैन। राज्यका विरुद्धमा सरकारहरू सञ्चालित छको अर्थ के भने देशी विदेशी शक्तिलाई देशको अस्मिता बुझाउने, नदी नाला बुझाउने, नागरिकको स्वाभिमान बुझाउने र त्यो बापत पद प्राप्त गर्ने, त्यो बापत सत्ता प्राप्त गर्ने र सत्तामा बसुन्जेल देशको माटोभन्दा पनि विदेशीको इसारालाई शिरोधार्य गर्दै सरकार सञ्चालन गरिराख्ने र राज्यलाई कमजोर गरिराख्ने। कहिले प्रधान न्यायाधीशलाई महाभियोग लगाउने, कहिले प्रहरीको प्रमुखमा पैसा नदिकन सरुवा बढाउ नगरिदिने, कहिले राष्ट्रिय अनुसन्धानलाई गुलाम बनाएर राख्ने, कहिले कार्यपालिकामा भ्रष्टाचार गरेर पैसा बुझाउने खालको कर्मचारीहरूलाई प्रमोसन गरेर प्रमुखसम्म लाने, अर्थात् राज्यका अङ्गहरूलाई कमजोर बनाएर नागरिकलाई सन्देश के दिने भने मसँग जोडिएर बसेनौ भने तिम्रो धन र धर्म सुरक्षित रहँदैन भनेर नागरिकलाई सन्देश दिने र बाध्य भएर नागरिकहरू देशमाथि विश्वास गर्नुको साटो दलमाथि विश्वास गर्ने, राज्यमाथि विश्वास गर्नुको साटो सरकारमाथि विश्वास गर्ने।
तर्साउने,
तेस्रो, मैले यहाँलाई आग्रह गरेँ कि समस्याका चुरो कुरोमा कि नीतिका विरुद्धमा नेता छन्। यसको अर्थ के हो भने राजा चाहिन्छ नै भन्ने पार्टी र राजा हुनु हुँदैन भन्ने पार्टी एउटै क्याबिनेटमा बसिदिने, यो लज्जाको पराकाष्ठा हो।
भोट पनि साटासाट गर्छन्,
भोट साटासाट गर्ने हैन। हिन्दू धर्म जसरी पनि चाहिन्छ भन्ने र धर्मनिरपेक्षता नै एकमात्र विकल्प हो भन्ने शक्तिसँग मिसेर फेरि सत्तामा गइदिने, यो लज्जाको पराकाष्ठा हो। म कम्युनिस्ट हो भन्ने तर पुँजीवादीहरूको पक्षमा गएर हस्ताक्षर गर्ने, साम्राज्यवादको विरोध गर्ने र तिनै साम्राज्यवादीले पठाइदिएको एमसिसीलाई शिरोधार्य गरेर बस्ने, तर आफूलाई कम्युनिस्ट भन्न नछोड्ने। जो मान्छे जीवनमा गणतन्त्र मन पराएन उसलाई गणतन्त्रको राष्ट्रपति बनाइदिने, जसले माओ सेतुङको पुतला जलायो, तस्बिर जलायो, त्यही व्यक्तिलाई माओकै सन्तानहरू नेपालमा देखिएका माओवादीहरू उनले त्यही व्यक्तिलाई राष्ट्रपति बनाइदिने र सबै पार्टी मिलेर सत्तामा गइराख्ने। अर्थात् यिनका उद्देश्य एक मात्रै, नीतिका विरुद्धमा उभिने
सिद्धान्तको काम छैन वा सिद्धान्तले काम गरिराखेका छैन।
हो, नगर्ने। म कङ्ग्रेस हो भन्ने तर कहिले एउटा कम्युनिस्टको पुच्छर समात्ने, कहिले अर्को कम्युनिस्टको खुट्टा समात्ने, कहिले अर्को कम्युनिस्टको चाहिँ लुगा समातेर अगाडि बढ्ने, आफ्नो खुट्टामा नउभ्ने, आफ्नो कुनै नीति नदेखाउने। अर्को मैले यहाँलाई आग्रह गरेँ कि ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू छ यो देशमा। यो देशमा तपाईँले थुप्रै बुद्धिजीवीहरूसँग संवाद गर्दाखेरि आफू ओत लागेको घर बाहेक सबै घर खराब भन्ने के, आफ्नो स्वाभिमान, आफ्नो विवेक, आफ्नो आत्मसम्मान बुझाएर एक थान दलको सदस्यता लिने र त्यो सदस्यता आफूसँग रहुन्जेल त्यो नेताले त्यो पार्टीले गरेको जुनसुकै दुष्कर्मलाई ठिक हो भन्ने छैन।
तपाईँले कुनै पार्टीको सदस्यता लिनुभएको छ कि छैन?
म छैन, म आज पनि कुनै पार्टीसँग आबद्ध छैन। र म थुप्रै यस्ता बुद्धिजीवीहरूलाई व्यक्तिगत भेटघाटमा पनि भन्छु कि विवेक बुझाएर सदस्यता नलिनुहोस्, इमान बुझाएर सदस्यता नलिनुहोस्। तर हाम्रो देशमा ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू उभ्ने, अनि आफ्नो देशको माटोको कुरा, आफ्नो देशको नागरिकको कुरा, आफ्नो भावनाका कुरा, आफ्ना भविष्यका कुरालाई ढाकछोप गर्नको लागि आफू आबद्ध रहेको विदेशी शक्ति, आफूले सदस्यता लिएको देशभित्रको दल, आफू कहिलेकाहीँ थाल लिएर पुग्ने गुट, त्यस्तालाई पक्ष पोषण गर्ने र नागरिकलाई भ्रममा राख्ने, अर्थात् सत्यलाई सत्यकै रूपमा प्रस्तुत नगर्नु भनेको पनि बेइमानी हो र त्यो बेइमानीको अंशियार यी बुद्धिजीवी पनि छन्।
बुद्धिजीवी तपाईँको विचारमा पछिल्लो समयका अब दुईटा प्रसङ्ग जोडे।
हो, त्यो समग्रमा यो सकिएको छु। समग्रमा भन्ने हो भने देशका विरुद्धमा दलहरू देखिए, राज्यका विरुद्धमा सरकारहरू देखिए, नीतिका विरुद्धमा नेताहरू देखिए र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू देखिए। यसले के गर्यो?
एउटा मुलुकको यात्रा ओह्रालो लाग्नका लागि यी चारवटा कारण बाहेक अरू केही चाहिन्छ र?
हो,
पर्याप्त छ।
यसले के गर्यो भने कृषि प्रधान देश कुर्सी प्रधान हुँदै बिचौलिया प्रधान भएर गयो। आज अधिकांश दलपतिहरूलाई उनको पार्टीको नेताभन्दा उनीसँग जोडिएर रहेका बिचौलियाहरू ठाउँ लिन थाले, प्रिय हुन थाले।
प्रिय हुन थाले।
बिचौलियाले दिएको देशकै विरुद्धका भ्रष्टाचारका विषयहरूमा आउन थाले। यो सर्वाधिक लज्जाको विषय हो कि देशको प्रधानमन्त्री भ्रष्टाचारको मुद्दामा मुछिनु, योभन्दा ठुलो उपहास गणतन्त्रको लागि केही हुन सक्दैन।
अब मैले दुईटा विषय जोड्न चाहेँ। नेकपा एमाले बेला बेलामा एमालेको हाई कमान्डदेखि लिएर केन्द्रीय कमिटीमा सम्म सङ्घीयताबारे हेरफेर हुनुपर्छ भन्ने कुरा बेला बेलामा उसले पब्लिक धारणा बुझ्न प्रायोजित जस्तै गरी केही नेताहरूलाई बोल्न लाए जस्तो देखिन्छ, फेरि सामसुम हुन्छ, आफै ब्याक हुन्छ। भर्खरै मात्र एमालेका नेताहरू एउटा अभियानमा छन्। गोर्खामा पुगेर पृथ्वीनारायणको शालिग त्यो जन्मस्थान त्यो हिस्ट्री हेरेर उहाँले गौरवान्वित भएको कुरा बाहिर ल्याइराख्नु भएको छ। भर्खरै मात्र नवलपरासीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एउटा कार्यक्रमलाई सम्बोधन गर्दा धर्मनिरपेक्षको सट्टा हिन्दू राष्ट्र कायम गर्ने बारे सोच्न सकिन्छ भन्ने एउटा अभिव्यक्ति दिनुभयो। यी दुवै दल, देशका प्रमुख दुई ठुला दल, धर्मनिरपेक्षता बनाएकोमा पनि मुख्य श्रेय लिन चाहन्छन्, मुलुकलाई सङ्घीयतामा लैजानुलाई ठुलो उपलब्धि मान्छन् भनेपछि आफैले आफ्नो एजेन्डामा ब्याकफायर गरिराखेका छन् दुवै दलले। यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ त?
वैधानिकता कायम भएर पनि सामाजिक स्वीकृति गुम्दै गएपछि वा उमेरले डाँडा काट्न थालेपछि जब समाजले घृणा गर्न थाल्छ, हेला गर्न थाल्छ, यो मान्छे किन मान्छे भएर जन्मेको होला भन्ने समाजले सोध्न थाल्छ, जब 3 करोड नेपालीले घृणा गर्न थाल्दाखेरि तैपनि देशमा बसिराख्नुपर्ने बाध्यताहरू निर्माण हुन्छ। ती र त्यस्ता परिवारका सदस्यहरू, चाहे त्यो नेताका आवरणमा होस्, चाहे त्यो कर्मचारीको आवरणमा होस्, चाहे त्यो बुद्धिजीवीको होस्, उनीहरूले चाहिँ पछाडि फर्किन खोज्छ।
चाहे परिवारको सदस्यको आवरणमा होस्,
तर मलाई चिन्ता कहाँ छ भने उनलाई अगाडि धकेलिदिने शक्ति पनि नेपालभित्रको छैन, उनको कठालोमा हात दिएर पछाडि घचेरिदिने शक्ति पनि नेपालभित्रको छैन। अर्थात् यो देशमा सङ्घीयता, धर्मनिरपेक्षता वा राज संस्थाको अवमूल्यन लगायतका विषयहरू आम नेपालीले मागेको विषय थिएन र यिनका 12 बुँदेमा पनि धर्मका सवालमा, राजाका सवालमा, सङ्घीयताको सवालमा प्रश्न थिएन।
सङ्घीयताको सवाल
अर्थात् यिनीहरू नेपालीसँग त बेमानी गरे गरे, जसले यिनको सेफ ल्यान्डिङ गराइदियो उनीसँग पनि बेमानी गरेर आए। अहिले तपाईँले जति पनि अभिव्यक्ति देखिराख्नु भएको छ वा जति पनि धूम्रकेतुहरू देखिराख्नु भएको छ विश्वभरि छरिएका, ती धूम्रकेतुहरूमध्ये अधिकांश धूम्रकेतु कस्ता छन् भने माओवादीको नाउँमा नेपालमा हत्या, हिंसा, लुटपाट मचाएको, नेपालमा बैंक लुटेको, नागरिक लुटेको पैसा लिएर विदेशमा पसल थापेको, माओवादीको सरकार खसेपछि यदि न्यायालय जाग्यो भने, यदि न्यायालय जीवित भइदियो भने म फेरि फर्केर सजाय पाउनुपर्छ भनेर डर भएका मान्छेहरू अहिले अपराधलाई विभिन्न शीर्षकमा पक्ष पोषण गर्छ। विभिन्न शीर्षकमा तपाईँले एउटा भ्रष्टाचारी नेताको बारेमा सामाजिक सञ्जालमा लेख्नुहोस्, यसले यो यो भ्रष्टाचार गरेको छ, उसले तत्कालै लेख्छ यसले मात्र गरेको छ र उसले गरेको छैन, अथवा मेरो पार्टीको अध्यक्षलाई यस्तो भन्ने,
अर्को काण्ड ल्याएर आउँछ,
अर्को काण्ड लिएर आउँछ। उसले के भन्छ भने ऊ यदि दाहाल छ भने दाहाललाई लेख्ने हो भन्छ।
पोखरेलभित्र पनि पानी पोखरेल हो भने पानी पोखरेललाई लेख्ने हो भन्छ,
दुध पोखरेलो कि पानी पोखरेल छुट्याउँछ।
छुट्याएर लेख्छौ होइन। उसको चाहिँ अपराधलाई अपराधको रूपमा नलेखेर त्यसको त्यो तारा मसँग पनि आउला र भोलि म पनि थुनिनु पर्ला, राज्य त जाग्ला।
धर्मकै बारेमा एकदम छोटोमा भन्दा अहिले भारतले नेपालमा हिन्दू राष्ट्र होस् भन्ने चाहेका कारणले थुप्रो लगानी गरेको छ। त्यस अनुरूप नेताहरू भारतको नजरमा राम्रो बन्न आफू पहिलो अभिव्यक्ति दिने कम्पिटिसनमा छन्, प्रतिस्पर्धा गरिराखेका छन् भारतको नजरमा, ताकि मैले पहिला यो शब्द मैले भनेको हुँ है, हिन्दू राज्य कायम गर्न सकिन्छ भन्ने प्रतिस्पर्धाको होडबाजी यस कारणले हो भन्ने पनि एक थरीको भनाइ छ। यसमा कहीँ कतै सत्यता होला त?
यो नेताहरू एक आपसमै झगडा गर्ने बेलामा यस्तो आरोप एकअर्कालाई लगाउँछन्। तर मेरो बुझाइ के हो भने हाम्रो देशमा हिन्दू राष्ट्र हुनु हुँदैन भन्नु वा अब आएर हिन्दू राष्ट्र बना भन्नु यो दुइटै गलत हो। मेरो देशमा के हुनुपर्छ त्यो निर्धारण मैले गर्ने हो, मेरो देशका आम नागरिकले गर्ने हो, भोटरले गर्ने हो।
हो, भोटरले गर्ने हो, नागरिकले गर्ने हो।
यो देश नागरिकको हो र जसलाई तपाईँले नेता भन्दै हुनुहुन्छ त्यो मान्छे नेता भइदिएको भए उनको अगाडि यस्ता होमवर्क आउने थिएन, यस्ता आदेश आउने नै थिएन यदि ऊ नेता भइदिएको भए।
आदेश चाहिँ आएको मान्न सकिन्छ,
उनीहरू एकअर्काले त्यही आरोप लगाउँछन् कि जो पनि जाने नभए हिजोसम्म संस्कृत पढाएको मास्टरलाई गोली हान्नेले आफै गेरुवा वस्त्र किन धारण गर्यो?
त्यो पनि कहाँ पुगेर।
हिजो एउटा सत्सङ्गमा जाने त्यो के प्रवचन दिनेलाई हत्या गर्नेले त्यो पार्टी आफै आज विभिन्न रङबाट रङ्गिएर किन हिँडिराखेको छ? यो गुलामहरू हुन्, यो देशका नेता होइनन्। भविष्यले साबित गर्ला यिनी नेपालका पनि होइनन्, यिनी भारतका पनि होइनन्। यो भविष्यले साबित गर्छ, यी कसैका होइनन्।
अर्को प्रसङ्ग जोड्न चाहे, अघि अलिकति तपाईँले भ्रष्ट प्रवृत्तिको कुरा जोड्न खोज्नु भएको छ जस्तो मलाई लाग्यो कि अहिले जनता टमाटर प्याज महँगो भयो भनेर सुनाइराखेका छन् गुनासो राज्यलाई। राज्य सत्तामा बसेकाहरूको सम्पत्ति विवरण हेर्ने हो भने खासै केही देखिँदैन, जायजादा सम्पत्ति केही देखिँदैन। तर उनका परिवारका सदस्यहरूले 75 लाखका घडी, 25 लाखका ब्याग, 4-5 लाखका ह्यान्डब्याग, अरू केही बोकेको, अरू केही बोकेको, दुबईमा, सिङ्गापुरमा कता कता घर लिएको एक प्रकारको अफवाह छ। तर त्यो परिवारले छैन पनि भनेर डिफेन्स गर्न सकेका छैन, कहीँ प्रतिक्रिया दिँदैन, मौन बस्या छ। होइन भने त होइन भन्नु पर्यो नि। जनतामा चरम निराशा छ, आक्रोशित हुँदैछन् जनता यस्तो कारणले। आरोप लगाउनेहरूले पनि पुष्टि गर्न सकिराखेका छैनन् भनेपछि यस्तो गन्जागोल अवस्था छ कि शङ्कै शङ्कामा मुरमुरिएर कहिलेसम्म बस्ने त? नागरिक एकातिर आक्रोशित हुने, सम्बन्धित व्यक्तिको जीवनशैली सादगी हुन नसक्ने जनताले चाहे जस्तो। इन्कम सोर्स नभएका व्यक्तिहरूले यदि 75 लाखको घडी लाउँछन् भने सम्भव छ वा नियामक निकायले काम गर्यो भन्न मिल्छ?
नियामक निकायले काम गर्दैको भए यो अवस्थाको निर्माण नै हुने थिएन। कुखुरा, जनताको कुखुरा चोर्ने नेतालाई न्यायालयले बेलामै सजाय गरिदिएको भए ऊ प्लेन जहाज चोर्ने थिएन। बाल सैनिकलाई खटाएर हतियार बोकाउने गलत हो भनेर न्यायालयले निर्णय गर्न सकेको भए आज क्यान्टोनमेन्टको यति ठुलो भ्रष्टाचारै हुने थिएन। नेपालमा न्यायालय नेपाली जनताको पक्षमा, देशको पक्षमा वा देशप्रेमको पक्षमा उभ्ने ल्याकत भएको भए हामी यो विषयमा छलफल गर्ने समय नै खर्च गर्नु पर्थेन। नेताको पाउँ पूजा गरेर न्यायाधीश हुनेहरू नेताकै मुद्दामा मौन बसिदिन्छ। जुन पार्टीले जसलाई न्यायाधीश बनाएको छ उसले आफ्नो पार्टीको नेताको मुद्दा आयो भने कि तामेलीमा लैजाने, कि त छोड्देऊ भनिदिने, कि त के गर्ने गर्ने, तर नेताप्रति वफादारिता देखाउने। यो देशको यो दुर्दशाको प्रधान कारण भन्नुहुन्छ भने आत्मसम्मान मरिसकेको न्यायाधीशहरूको कारणले हो। देशैभरिको न्यायाधीशलाई भन्छु म, जुन देशमा प्रधान न्यायाधीशलाई नेताले बिना कारण महाभियोग लगाउँछ, प्रधान न्यायाधीश भनेको न्यायाधीशहरूको अभिभावक हो कि होइन? अनि आफ्नै घरको अभिभावकलाई लज्जास्पद रूपबाट महाभियोग लाउँछ भने, बाँकी सबै सदस्य चुप लाएर बस्छ भने योभन्दा ठुलो लज्जा के हुन सक्छ?
गेटमा ताल चाहिँ लगाइदिन्छन्, चुप मात्रै होइन, भित्र नजा भन्छन् अभिभावकलाई त।
भित्र न्यायाधीश बसिरहेछ, बाहिर वकिलहरूले चोर न्यायाधीश भनेर जुलुस लाउँछ, तैपनि देशभरिको न्यायाधीश मौन छ। योभन्दा लज्जा के हुन सक्छ? म आउँदैछु, हाम्रो पार्टीले नियुक्ति गरेको फलानु न्यायाधीश हो, फलानुलाई त छोडिदिइहाल्छ भनेर नेताले छलफल गर्छ।
प्रधानमन्त्रीको एउटा पेशी कुन बेन्चमा पर्यो,
योभन्दा ठुलो लज्जा के हुन्छ? अरे न्यायाधीशलाई हेरेपछि भित्रबाट सम्मान जागोस्, त्यो देउताको रूप हो नि,
कतिले त ढोके त न्यायालयलाई त ठिक भयो न्याय दियो भनेर।
होइन? देशभरिको न्यायाधीशहरू, आज पनि भन्छु म, आजको मितिबाट यो देशभरिको न्यायाधीशहरू जम्मा 7 दिन, बढी भन्दिनँ म, जम्मा 7 दिन देशको माटो समातेर न्याय गरिदियोस्। जसको हातमा तपाईँले माइक हेर्दै हुनुहुन्छ नि, त्यसमध्ये 70-80% मान्छेको हातमा तपाईँले हतकडी हेर्नुपर्छ। जम्मा 7 दिन भन्दैछु देशलाई, मेरो मातृभूमिलाई मेरै देशका न्यायाधीशहरूले 7 दिन समय दिदियोस् इमान्दारीपूर्वक। नागरिक हत्या राजनीति हुन्छ? नागरिकको बलात्कार राजनीति हो? आफ्नै देशको ब्याङ्क लुट्नु राजनीति हो? मास्टर काट्नु राजनीति हो? राजनीति र अपराध फरक होइन। नेताको फाइल हेर्ने कि प्रोफाइल हेर्ने हो? के हेर्ने हो? बाख्राको मासुलाई खसीको मासु भनेर बेच्ने मान्छेलाई हतकडी लाउनेले मान्छे काटेकोलाई उन्मुक्ति दिने? देशले हेरिराखेको छैन। त्यो न्यायाधीश भोलि पदबाट निस्केपछि सार्वजनिक जीवन बिताउनु पर्दैन, लज्जा हुँदैन, उनका सन्तानले सोसल मिडिया हेर्दैन, मृत्युपछि सम्मान चाहिँदैन। के गरेको यो?
अनि यस्ता पीडित नागरिकको बस्तीमा गएर एक छाक खाना खुवाउनलाई ठाउँ ठाउँबाट नागरिकहरूलाई थुपारेर त्यसमा भाषण गरेर व्यवस्थाको प्रचारबाजी, लोकतन्त्र गणतन्त्र, मैले लाखौँलाई रोजगारी दिएँ, मैले यो गरेँ त्यो गरेँ, महिलालाई यो गरेँ, यो पिछडिएका वर्गलाई यो, त्यसलाई उपलब्धिको रूपमा ढाँटिराख्दाखेरि नागरिक मैले भने टमाटर किन्न सक्दैन र पनि यो लोकतन्त्रको गुणगान गाएर त्यो मान्छे जम्मा गरी गरी प्रायोजित रूपमा स्पोन्सर गरेर लिएर बडो नैतिकताका साथ नेताहरू दम्भी रूपमा प्रस्तुत भइराख्नु भएको छ। अनि त्यहाँ चाहिँ लज्जा कहिले बोध हुन्छ त? यदि लाज हो भने त त्यहाँ पनि हुनु पर्यो नि।
हो, त्यहाँ चाहिँ यस कारणले लज्जा बोध भइराखेको छैन भने त्यो पार्टीभित्र मानसिक गुलामी स्वीकार गरेका बुद्धिजीवीहरू, मानसिक गुलामी स्वीकार गरेका युवाहरू, मानसिक गुलामी स्वीकार गरेका महिलाहरू, मानसिक गुलामी स्वीकार गरेका किसानहरू, मानसिक गुलामी स्वीकार गरेका अधिवक्ताहरू त्यो पार्टीभित्र अहिले पनि सास फेरिराखेको छ। विश्वको यो पहिलो देश होला जहाँ वकिलहरू नेताको खुट्टा समातेर पार्टीमा निवेदन दिएर टिकट ल्याउँछ, बारको चुनावमा जान्छ प्यानलबाट, अनि के लेख्छ भने स्वतन्त्र न्यायपालिका हाम्रो प्रतिबद्धता
प्यानलबाट नारा।
नारा हुन्छ, हामी न्यायको पक्षमा छौँ भन्छ, पत्याउँछौँ, पत्याउँछौँ।
अनि पत्याउँछौँ त हामी, त्यो पत्याउने त नागरिक पनि छन्, बुद्धिजीवी पनि छन्, समाज पनि छ।
न्यायाधीश भएको त्यही राति पार्टी कार्यालयमा गएर यस्तो मुड्की कसेर आउँछ, मतलब समर्थन दिएर आउँछ। न्यायाधीश नियुक्ति भइसक्यो, लाल सलाम गरेर जान्छ, लज्जा छ, जय नेपाल भनेर आउँछ, लज्जा छ देशमा।
लाल सलाम गर्छ, जय नेपाल भनेर आउँछ। एउटा तस्बिर,
पत्रकारिता पेसा सफा हुनुपर्छ भन्छ, तर तपाईँको परिचय के हो भन्दाखेरि म फलानु पार्टीको फलानु पत्रकारिताको उसमा छु भन्छ। जुन देशमा बुद्धिजीवी पार्टीको, न्यायाधीश पार्टीको, कलाकार पार्टीको, चित्रकार पार्टीको, लेखक पार्टीको, बस पार्टीको, ट्रक पार्टीको, खलासी पार्टीको, पिउन पार्टीको, सचिव पार्टीको, डाक्टर पार्टीको, इन्जिनियर पार्टीको, हामीले देश कहिले बनाउन सुरु गर्ने?
धन्न सुरक्षा निकाय अहिलेसम्म देखिया छैन,
उनीहरूको दामी सम्बन्ध रहेछ, पार्टीको सदस्यता नभए पनि दामसहितको सम्बन्ध राख्ने,
दामले काम गर्दो रहेछ, सदस्यता लिन आवश्यक भएन।
दामले काम गर्नु भएन।
यो पनि राम्रो प्रसङ्ग जोड्नु भयो। अर्को कुरा, अहिले अब ठुल्ठुला भ्रष्ट हरेक प्राइम मिनिस्टरको शपथ ग्रहण गर्दा वा कुनै पनि ठाउँमा कमिटमेन्ट गर्दाखेरि, पब्लिकमा जाँदाखेरि, अन्तर्वार्ता दिँदाखेरि, मासमा जाँदाखेरि अब भ्रष्टाचारीलाई छोडिन्न, भ्रष्टाचारीमा शून्य सहनशीलता भनेर अघि तपाईँले भने जस्तो प्यानलबाट चुनाव लड्यो, पार्टीको नेताको खुट्टा ढोगेर लियो, अब फेरि स्वतन्त्र न्यायपालिका हाम्रो प्रतिबद्धता भने जस्तै दिनभरि भ्रष्टाचार गर्यो, परिवारका सदस्य ल्याएर ठाउँ ठाउँबाट पैसा उठायो, अनि भोलिपल्ट सबेर एउटा कार्यक्रममा गएर भ्रष्टाचारमा शून्य सहनशीलता भनेर उसैले गफ दिइराखेको छ, उनै सम्मानित छ। अहिलेसम्म पछिल्ला चर्चित यति ओम्नी वाइट बडी काण्ड, नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेको एनसेल प्रकरण वा ललिता निवास प्रकरण वा क्यान्टोनमेन्टको कुराहरू एउटा पनि काण्डको छिनोफानो भएन, दोषी पत्ता लागेन, कसैले जेल बस्नु परेन। को होला त चोर त्यो, को होला त त्यो भ्रष्ट जो कहिले कानुनी दायरामा आउनु नपर्ने रहेछ, जो जहिले संरक्षित भइराख्दो रहेछ त?
अनि कानुन दायरा आउँछ कसरी? पत्रकार उसैको पार्टीको छ, कर्मचारी उसैको पार्टीको छ, वकिल उसैको पार्टीको छ, न्यायाधीश उसैको पार्टीको छ, पुलिसमा उसैको दबदबा छ, राष्ट्रिय अनुसन्धानलाई गुलाम बनाएर राखिराखेको छ। यो देशमा एउटा राष्ट्रिय अनुसन्धान भन्ने विभाग छ नि,
अनुसन्धान गर्छ, सिआइबी भन्छौँ,
अनि सबै उसैको छ। यो देशमा राज्य बलियो हुनै सकेको छैन। अस्ति मैले सुन्दै थिएँ दुईटा मन्त्रीहरूले ठुलै भ्रष्टाचार गरेर रहेछन्, उनका लागि अख्तियारले सबै अनुसन्धान गरेर अब मुद्दा अगाडि बढाउने
बहालवाला मन्त्री।
भनेर निर्णय गरिसकेको रहेछ। मैले के थाहा पाएँ भने यो देशका अगुवाहरूले, कतिले त प्रधानमन्त्रीकै नाम भने तर मसँग प्रमाण छैन, कतिले केसम्म भने भने प्रधानमन्त्रीजीले अख्तियारको मान्छेलाई फोन गरेर यो मुद्दा अगाडि बढाइस् भने तँलाई महाभियोग लगाइदिन्छु भनेर उनले पनि भनेर अरूले पनि भन्यो। सत्ता साझेदार दलका मान्छेले पनि यो मुद्दा अगाडि बढ्यो भने हामी समर्थन फिर्ता लिन्छौँ भनेर भनिदिएको रहेछ। अनि भ्रष्टाचारीलाई सामूहिक रूपबाट संरक्षण गर्ने कुरा हुन्छ र उनै भ्रष्टाचारीले सुशासनमा घन्टौँ भाषण दिन्छ र हामी सुन्छौँ।
यसमा सत्यता हो भने प्रमुख आयुक्त वा आयुक्तज्यूहरूले म यो बाहिर ल्याउँछु, मलाई महाभियोग लगाए लगाऊ भन्ने दिन आइदियो भने केही हुन्थ्यो कि?
मेरो बुझाइमा अख्तियारले यस्तो विषयमा चाहिँ प्रश्न हुनुपर्थ्यो, मुद्दा दर्ता गर्नुपर्थ्यो। अख्तियार भनेको त फैसला गर्ने निकाय होइन नि त। यदि पब्लिकबाट यो प्रश्न आएको छ र प्रधानमन्त्रीलाई यो आरोप लागेको छ भने प्रधानमन्त्रीजीले अख्तियार प्रमुखलाई बोलाएर यो मुद्दामा के भएको हो छिटो दर्ता गर्नुहोस्, मलाई पब्लिकले प्रश्न सोध्न थाल्यो भनेर भन्नु पर्थ्यो। अघि यहाँले जुन भन्नुभयो नि महँगो ब्याग, राम्रो जीवनशैली, त्यो हिराको हार विदेशीले दिएको कसले दिएको हिराको हारदेखि लिएर कुराहरू हो, मलाई त्यो दिन सुन्दर लाग्थ्यो जुन दिन जुम्लाको नागरिकले 10 लाखको ब्याग बोकेको बेलामा मेरा नेताको छोराछोरीले 12 लाखको ब्याग बोकिदिएको भए मलाई ठिक लाग्थ्यो,
सहजै पच्थ्यो त्यो कुरा।
पस्थ्यो।
वा नागरिकले 10 लाखको बोक्छ भने नेताको छोराछोरीले 20 लाखको बोकोस्।
जुम्ले त्यो पस्थ्यो। नागरिकलाई धनी बनाएर देशलाई समृद्ध बनाएर आफू समृद्ध देशका समृद्ध मन्त्री हुनुको साटो देशलाई दरिद्र बनाएर आफू धनी भइराख्दा यसले घृणा बाहेक केही पनि दिन सक्दैन।
पछिल्लो समय सामाजिक सञ्जालमा दुईटा तस्बिर भाइरल भयो। एउटा चाहिँ जाजर बाजुरामा एउटा महिलाले कुनै एउटा भिरालो भिरमा, भिर त भिरालै हुन्छ, भिरमा हिँड्दा हिँड्दै बच्चालाई जन्म दिएको र त्यही बेला देशको गृहमन्त्री नारायण काजी श्रेष्ठ गङ्गालाल हस्पिटलको भिआइपी कक्षमा, सघन उपचार कक्षमा उपचार गरेर त्यहाँ पनि प्राइम मिनिस्टरको ठाडो निर्देशन कुनै कमी नहोस् भन्ने, दुवै गणतन्त्र ल्याउनसँग जोडिएका एउटा नागरिक एउटा चाहिँ नेता, अनि दुवैले पाएको सुविधा गणतन्त्रमा, एउटाले सडकमै बच्चा, सडक पनि होइन भिरालो भिरमै बच्चा जन्माउनु पर्ने, एउटा चाहिँ सघन भिआइपी सघन उपचार कक्षमा प्रधानमन्त्रीको ठाडो निर्देशनमा भिभिआइपी सेवा लिन पाउने, यो गणतन्त्र हो त भनेर थुप्रैले प्रश्न गरे।
हेर्नुहोस्, सुन्दा अलिकति अप्रिय लाग्ला, तर नेपालमा सुरुदेखि नै क्ल्याप्टोक्रेसी चलिराखेको छ, जसलाई शुद्ध भाषामा चोरतन्त्र भन्छ। चोरतन्त्रको विशेषता के हो भने नेताले आफ्नो परिवारको सदस्य वा आफ्नो गुटका मान्छेलाई व्यवस्थापन गर्न राज्यको साधन स्रोतको दोहन गर्ने, पब्लिकलाई झुट बोल्ने, भ्रम सिर्जना गर्ने, सपना देखाउने र राज्यको साधन स्रोतको दोहन आफू, आफ्नो परिवारको सदस्य र आफ्नो गुट, दल पनि होइन गुट, मात्रै सीमित गर्ने त्यो पद्धतिलाई क्लेप्टोक्रेसी भन्छ। तपाईँले सम्झिनुभयो भने कङ्ग्रेसले पनि क्लेप्टोक्रेसी नै प्रयोग गर्यो, त्यसपछिका पार्टीहरू पनि आजसम्म पनि क्लेप्टोक्रेसी नै प्रयोग हुँदै आइराखेको छ।
चोरतन्त्रमा रमाएका छन् भन्न मिल्यो।
चोरतन्त्रमा रमाएको छन् हो, जसले यो देशको न्यायालय कमजोर गर्ने, यो देशको अख्तियार कमजोर गर्ने, यो देशको राष्ट्रिय अनुसन्धान कमजोर गर्ने, पुलिस कमजोर गर्ने, कुनै नेता भ्रष्टाचार गरेको छ भने तिनलाई समात्नको लागि राज्यका सबै अङ्ग चुप लाएर बस्ने, डराएर बस्ने नेतासँग, र बुद्धिजीवीहरू आफ्नो गोजीमा राखेको सदस्यताको रसिद निकाल्ने, नवीकरण गर्न बाँकी छ कि छैन भनेर हेर्ने, फेरि गोजीमा राख्ने। देशलाई कसरी खण्डित गर्न सकिन्छ, नागरिकलाई कसरी खण्डित गर्न सकिन्छ भनेर आर्टिकल लेखेर बस्ने, नेपालको गरिबी कहाँ कहाँ बेच्न सकिन्छ भनेर एनजिओ खोलेर बस्ने, नेपालका निमुखाहरूको तस्बिर पठाएर आइएनजिओसँग अनुरोध गरेर बस्ने, यो देशमा
संसारमा नेपाललाई एउटा मागी खाने राष्ट्रको रूपमा चिनाइराख्ने र माग्ने
चिनाइराख्ने हो। तर जुन देश समृद्ध हुनुपर्ने, जुन देशका नागरिक विश्वभरि शिर ठाडो पारेर हिँड्नुपर्ने, जुन देशमा यति धेरै प्रचुर सम्भावना छ, यति धेरै खनिज छ, यति धेरै हाम्रो देशमा समृद्धिका सम्भावनाहरू छ, यी सबै सम्भावनालाई थाँती राखेर मागेर ल्याउने र भोज गरेर सकाउने।
माग्ने कुरा गरिहाल्नुभयो। केही समय अघि मात्रै जाजरकोट र पश्चिम रुकुममा 6.4 म्याग्निच्युडको भूकम्पले क्षति पुर्यायो। थोरै मात्र 72 सालको भूकम्प हेरी त दुई जिल्लाको पनि पूर्ण भाग होइन, केही भागहरू प्रभावित भए पूर्ण रूपमा र हजारको सङ्ख्यामा पीडित होलान्, बढी जसो लाखौँको सङ्ख्यामा घरबारविहीन भए होलान्, सयौँको सङ्ख्यामा अङ्गभङ्ग वा चोटपटक लाग्यो। त्यतिको लागि पनि चीनले औषधि बोकेर आउनुपर्ने, भारतले चामल बोकेर आउनुपर्ने, पाल अरूले दिनुपर्ने, 8-9 जनाको परिवार 5 फिटको पाल दिएर राहत बाँडियो भनेर भन्ने कुनै विमान, भारतको विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको छ, चीनको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको छ। नेपाल सरकार के गर्दै थियो त? 6.4 म्याग्निच्युडको दुई जिल्लामा आधा आधा ठाउँमा भूकम्प जाँदा यसलाई म्यानेज गर्ने ल्याकत नभएको सरकार 77 जिल्लामै भूकम्प गयो भने के होला त? हाम्रो राज्यको व्यवस्थापनको कुरा गरौँ।
यो देशमा आम नेपालीको भूमि, भावना र भविष्य तिनटै असुरक्षित छ, किनभने हाम्रो देशका नेताहरू नेपालका लागि काम गर्दैन। तपाईँले इतिहास पनि पल्टाएर हेर्नुभयो भने हरेक पटक शरीरका अङ्ग बेचेर, आफ्नो स्वाभिमान बेचेर, राज्यको साधन स्रोतलाई बेचेर, कुनै खालको सन्धि सम्झौता गरेर सत्तामा बस्ने र अकुत भ्रष्टाचार गर्ने र त्यो पैसाहरू विदेशमा थुपार्ने बाहेक अधिकांश नेताहरूको अरू कुनै पनि काम देखिएन है। यहाँले जाजरकोटको कुरा गर्नुभयो, मलाई एक दिन असाध्यै नमजा लाग्यो कि मैले आदर गर्ने थुप्रै नेताहरू जाजरकोट जाँदा फुलको माला लाएर हिँडिरहेको थिए।
नयाँ जेनेरेसन पनि भर्खरै आशा लाग्दा नेता पनि
मलाई लज्जा महसुस भयो,
पीडितको बीचमा
मलाई थप पीडा महसुस भयो कि त्यहाँ चामल छैन, त्यहाँ माला लाएर हिँड्नुपर्ने ठाउँ हो त्यो।
र उनीहरूले मासु भात खाएका पिक्चर पनि सार्वजनिक गरे पीडितको माझमा गएर, भित्रबाट सब निकालेको छैन भग्नावशेषबाट।
ठुला पार्टी खराब छन् हैन, ठुला पार्टी खराब छन् भनेका छन्, परिवर्तन ल्याउँछु भनेका छन्, तर नयाँले पनि विदेश जाँदाखेरि पार्टीका 75 जना पाल्तुहरूलाई लिएर जाने, विदेशबाट फर्किँदा फेरि अन्तर्राष्ट्रिय एयरपोर्टमा फेरि 75 जना पाल्तुहरू फुल लिएर पुग्ने हैन।
नयाँले
हामी राजा मान्दैनौँ भन्ने, राजा जस्तै जीवन बिताउन खोज्ने, हामी वंशवाद मान्दैनौँ भन्ने, परिवारको 15 जना मान्छेलाई राज्यको साधन स्रोतमा नियुक्ति राख्ने, हामी उत्तराधिकारी वंश परम्पराको विरोध गर्छौँ भन्ने, कसैले श्रीमती बोक्ने, कसैले छोरी बोक्ने, कसैले के बोक्ने, जे कुराको विरोध गर्ने त्यही चरित्र अपनाइराख्ने, जनता ठगिराख्ने।
समाजले पत्याइराखेको छ त यस्ता पात्रहरूलाई।
छैन, समाजले पत्याएको छैन। समाजले किन पत्याएको छैन भने यिनले जितेका सिटको सङ्ख्या हेर्नुभयो भने दिनानुदिन घट्दै गइराखेको छ। यिनीप्रतिको आक्रोश हेर्नुभयो भने दिनानुदिन बढ्दै गइराखेको छ। यिनले जुन तहको घृणा पाइराखेका छन्, यिनले जुन यिनका जुन भविष्य छ म राम्रो देखिरहेको छैन नि। जतिसुकै पैसा होस्, यदि यिनका शरीर रहेन भने यिनका परिवारका सदस्यहरूलाई विश्वमा कुनै पनि ठाउँमा इज्जतका साथ बस्ने अवस्था रहँदैन।
जुन दिन यो देशको न्यायालय जाग्छ, जुन दिनदेखि यो देशका श्रीमानहरू मेरो देश सिद्धिन लाग्यो भनेर फिल गर्छ, मुटु पोल्न थाल्छ, जुन दिन नेताका फाइलहरू खुल्न थाल्छन्, यिनका कुनै सम्पत्ति काम लाग्दैन। तपाईँ यो कुरा बुझिराख्नुहोस्। सम्पत्तिले सम्मान ल्याउँदैन।
माग्ने कुरा थियो, मैले भूकम्पको प्रसङ्ग जोडेको थिएँ,
यिनले देश बनाउन सक्दैन, यिनीसँग त्यो ल्याकतै छैन। किनभने यिनले सधैँ दल मात्रै बनाए, यिनले सधैँ परिवार मात्रै बनाए, यिनलाई समाजवाद र परिवारवाद बीचको फरकै थाहा छैन।
गुट बनाए भनौँ,
यस्तो पनि मोर्चा हुन्छ जहाँ काङ्ग्रेस पनि छ, कम्युनिस्ट पनि छ, नयाँ पार्टी पनि छ। त्यो मोर्चा हो, त्यो मोर्चा हो।
राजावादी पनि छ,
मोर्चा त सिद्धान्तमा आधारित हुनुपर्छ होइन?
राष्ट्रिय आवश्यकताले बनाएको मोर्चा भनिन्छ नि त्यसलाई।
त्यो पनि त सिद्धान्तमा आधारित हुनु पर्यो नि त। न्यूनतम नैतिकता त हुनु पर्यो नि होइन? राष्ट्रिय आवश्यकता राष्ट्रका लागि हुन्छ कि पार्टीको लागि हुन्छ? हामीले दलीयकरण गर्दै गएको हो कि राष्ट्रियकरण गर्दै गएको हो?
एकाध सांसदहरूले प्रधानमन्त्रीज्यूको भ्रष्टाचारको भण्डाफोर गर्छु, अर्को कुनै ज्यूको भ्रष्टाचारको भण्डाफोर गर्छु भनेर एउटा सामाजिक रूपमा सुरक्षाको चुनौती नै लिएर बोलिराख्नु भएको छ। पब्लिक सेन्टिमेन्ट अहिले त्यतातिर छ। यो राज्य नबोल्ने, व्यक्तिले बोलेपछि अनि जनतामा आशा जाग्ने, अब केही हुन्छ कि भन्ने यो प्रवृत्तिले अपेक्षाकृत रूपमा भ्रष्टहरू जेल जालान् भन्ने अपेक्षा गर्न सक्छौँ त हामी?
न्यायालय जाग्यो भने यिनीहरूलाई जेल जान हामीले धेरै समय भ्रष्टाचार गरेका, नाम आएका मात्रै मान्छे भ्रष्टाचारी होइनन्, नाम नआएका मान्छे पनि थुप्रै भ्रष्टाचारी होलान्।
यिनीहरू भन्नाले को को पर्लान्?
खोज्दै जानुपर्छ। तपाईँले सम्झना होला कुनै कालखण्डमा हाम्रो बाबुराम भट्टराईले फलानो के अरे हाइड्रो पावरमा 9 अर्ब भ्रष्टाचार भएको छ भन्नुभयो। यदि यो देशमा राज्य बलियो भएको भए कि त नेतालाई बदनाम गर्यो भनेर बाबुरामलाई थुन्नु पर्थ्यो, कि त भ्रष्टाचारी नेता रहेछ भने त्यो नेतालाई थुन्नु पर्थ्यो। थुनिएन।
क्यान्टोनमेन्टको पनि यस्तो त रकमै तोकेर कैयौँ पटक बाहिर आयो त,
आयो आयो आयो। एउटा व्यक्तिले मैले यति हजार मान्छे मात्र मारे भनेर सार्वजनिक गरे। यदि यो देशमा न्यायालय जिउँदो भएको भए र वकिलहरू झोले नभइदिएको भए, मैले झोले शब्द प्रयोग गरेँ त्यो झोलाको अपमान नहोस्, यदि नेता वकिलहरू झोले नभइदिएको भए एउटा जीवित देशमा 17,000 नागरिक मार्छ, त्यो पनि यस्ता नागरिक जसको राज्यसँग कुनै सरोकार छैन, सक्रिय राजनीतिमा छन् त।
5000 मारे भन्नुभयो।
तपाईँ सम्झिनु त, गाउँपालिकाको सचिवलाई किडन्याप गर्थ्यो, मन्त्रालयको सचिवलाई ढोक्थ्यो, पुलिसलाई गोली हान्थ्यो, आइजिपीलाई ढोक्थ्यो, मन्त्रीलाई ढोक्थ्यो, उनकै पार्टीको कार्यकर्तालाई ठोक्थ्यो।
त्यही आन्दोलनकारी विद्रोही
जुन काङ्ग्रेसको 7,000 भन्दा बढी कार्यकर्ताको हत्या भएको छ, त्यो काङ्ग्रेसले कुन मुखले यो के अरे मोर्चामा बसिराखेको छ भन्नु त? नेतृत्वलाई लज्जा हुँदैन? जो मान्छे रातो पासपोर्टको केसमा फस्यो त्यो मान्छे देशको कानुन मन्त्री बन्छ। जसले एयरपोर्टमा सुन तस्करीको बाटो खोल्यो त्यो मान्छे देशमा कानुन मन्त्री बन्छ। जो मन्त्री आफैले सुन तस्करीको लागि बाटो खोलाउँछ उसैले सुशासनमाथि घन्टौँ भाषण दिन्छ। किन दिन्छ भने यो देशका बुद्धिजीवीहरू, न्यायकर्मीहरू, पत्रकारहरू यी सबैका आत्मा सुसुप्त छन्, मरिसकेको छ, जिउँदो लास जस्तो हिँडिराखेको छ।
के त्यस्तो सञ्जीवनी भन्छौँ, त्यो बुटी होला कि यो सबैको आत्मालाई जगाउला र मुलुक बन्ला भनेर फेरि पनि आशा गर्न सकिन्छ।
देशलाई जोगाउनको लागि अग्रपङ्क्तिमा न्यायालय नै अगाडि आउनुपर्छ। यी देशभरिका न्यायाधीशहरू
जुन तपाईँले बारम्बार न्यायालय सशक्त हुनुपर्छ भन्ने प्रसङ्ग जोडिराख्नु भएको छ प्रायःजसो हरेक प्रश्नमा, अहिले जुन प्रवृत्तिमा न्यायालयको जग बसेको छ, जसरी न्यायाधीशहरू नियुक्त हुने प्रक्रिया छ, त्यसले निरन्तरता पाइराखेको छ, यही प्रक्रिया रहेसम्म तपाईँले भने जस्तो आम जनताले अपेक्षा गरे जस्तो स्वतन्त्र निर्भीक न्यायालयको कल्पना गर्न सकिन्छ त?
सकिन्छ। किन सकिन्छ भने नियुक्ति हुँदाखेरि भलै उहाँ कुनै पार्टीबाट आएको होस्, नियुक्ति भइसकेको पछि उनले त खाने तलब त 77 जिल्लाको नागरिकको श्रमबाट हो नि। नियुक्ति भइसकेपछि त सुध्रिन मिल्यो नि त, अब त उनको नियुक्ति फिर्ता त हुँदैन नि।
अर्को पटक अवसर नपाउला कि भन्ने चिन्ता।
रत्नाकरहरू वाल्मीकि बने नि।
समयले बनायो, बने, परिवर्तन भए।
अस्ति मैले केही बुद्धिजीवीहरूको बिचमा सोधेको थिएँ, मृत्युको आयु कति हुन्छ भनेर सोधेको थिएँ।
साथीहरूले भन्न सकेन। तर तपाईँ सम्झिनुहोस्, हामी अझ पनि गौतम बुद्धलाई याद गर्छौँ, जनकलाई याद गर्छौँ, जङ्गबहादुर राणालाई याद गर्छौँ, देव शमशेरलाई याद गर्छौँ। उनीहरूले यति राम्रा कुराहरू छोडेर गए कि उनको शरीर नाशवान भए पनि उनका आयु अहिले पनि जीवित छ। मृत्युको आयु भनेको तपाईँको यो शरीर नरहँदा तपाईँलाई कति पुस्तसम्म मान्छेले सम्झिन्छ, नागरिकहरूले याद राख्छ, देशले याद राख्छ, त्यो पो मृत्युको आयु हो त। मृत्युपछि पनि सम्मान चाहिन्छ, त्यो भाव हाम्रा श्रीमानहरूमा आउनु पर्यो।
सम्मानको कुरा गरिहाल्नुभयो। राज्यको कार्यकारी पदमा बसेका व्यक्तिहरूले सामाजिक सञ्जालमा एउटा कुनै पोस्ट गर्नुहुन्छ, सन्देश, सूचना, सचेतना कुनै पनि, तल सुन्दा नराम्रो लाग्ला दर्शकलाई पनि शब्द, तल छिटो मरे हुन्थ्यो, यसको काल आइदिए हुन्थ्यो, यसलाई कालले लगिदिए हुन्थ्यो। जाजरकोटमा भूकम्प आयो अनि नागरिकको कमेन्ट के थियो भने यो मर्नुपर्ने नेता मरे हुन्थ्यो भन्नाले, मेरो यो प्रश्नमा मेरो केही इन्ट्रेस्ट छैन, तर यस्तो कमेन्ट धेरैले पढेको हुनुपर्छ भनेपछि नेतृत्वप्रति एक प्रकारले जनतामा पनि घृणाभाव जाग्दै गएको छ, यो बढ्दै गइराखेको छ। त्यो कमेन्ट पढ्नु पनि हुन्छ होला। एउटा परिवारको तस्बिर राख्दाखेरि हिजो हत्या गर्यौ, अरूको परिवारमा विध्वंस मचायो, आज परिवार प्यारो लाग्यो भनेर जनताले त औला ठडाइराखेको छ। तर पनि निकै रमाइलो तरिकाले त्यही कुराहरू अगाडि बढ्या देखिन्छ भनेपछि जनताले गर्ने कमेन्टहरू, जनताले गर्ने आलोचना टिप्पणीप्रति ध्यान दिन जरुरी छ कि छैन, वा के भन्छ भन्दै गर्छन् जनता, मलाई चलाउने तागत छैन भन्ने अहमता हो यो
हेर्नुहोस्, सत्ता र शक्ति धेरै समय एकैजनासँग स्थिर भएर बस्दैन। जनताको जुन खालको आक्रोश छ, जुन खालको घृणा छ, त्यो बिस्तारै बिस्तारै इन्डिभिजुअल टेरोरिजममा रूपान्तरण हुन्छ। इन्डिभिजुअल टेरोरिजममा रूपान्तरण भयो भने यी नेता, यिनका परिवारका सदस्यहरू भौतिक रूपबाट असुरक्षित हुँदै जान्छ। यो कुराको आफ्नै नागरिकबाट यो कुरोको अनुमान यिनीहरूलाई तबसम्म हुँदैन जबसम्म शीर्ष तहका केही नेताहरू जनताको आक्रोशको शिकार हुँदैन।
आफ्नै नागरिकबाट।
मलाई के लाग्छ भने यदि यिनीहरू तत्कालै नागरिकको पक्षमा, देशको पक्षमा ठोस निर्णय लिएर बढ्न सकेन भने अधिकांश नेताहरू भौतिक रूपबाट असुरक्षित भएर जान्छ। किनभने जनताको आक्रोश मैले यति धेरै देखेको छु।
पूर्वी नेपालमा एकजना ओडा अध्यक्षको घरमा आगो लगाएर बाहिरबाट लक गरिदिएछ। अनि त्यसो गर्नुहुन्न थियो, कानुनलाई कसैले पनि हातमा लिनुहुन्न, त्यो व्यक्तिगत होस् वा प्रोफेसनल दुश्मनी होस्, त्यसलाई आफ्नो प्रकारले टुङ्ग्याउनु पर्थ्यो। तर त्यसको तल कमेन्ट, त्यो समाचारको तल कमेन्ट पढ्दै थिएँ मैले, सुरुवात पूर्वबाट भयो, सुरुवात ओडा अध्यक्षबाट भयो, अब यो श्रृङ्खला बढ्छ भन्ने नै धेरैजसो प्रतिक्रियाहरू थियो के त्यो ओडा अध्यक्षलाई मार्नुहुन्न, आगो लाउनुहुन्न, उनलाई चाहिँ कानुन अनुसार उनलाई गल्ती गरेका छन् भने सजाय हुन्थ्यो भन्ने त्यहाँ प्रतिक्रिया थिएन, सुरुवात भइसक्यो भन्ने प्रतिक्रिया थियो।
तपाईँ सम्झिनु न, मैले त कतिसम्म पढेको थियो भने दुईटा पूर्व प्रधानमन्त्री एक ठाउँमा भाषण गर्न गएको रहेछ, सुन्ने मान्छे आइदिएन, लाज भएर फर्क्यो, तैपनि पार्टीको अध्यक्षहरू बसिरहेछ, लज्जा छैन। यो समाजमा सबैभन्दा बढी घृणाको स्थिति के छ भने नेतृत्वलाई लोकलाज छैन। तपाईँ सम्झिनु न, क्यान्टोनमेन्ट सम्झिनु, बाइडबडी सम्झिनु, ललिता निवास सम्झिनु, सुनकाण्ड सम्झिनु, बाल मन्दिरको जग्गाहरूको भ्रष्टाचार सम्झिनु, मेलेम्चीको सम्झिनु, शरणार्थी काण्ड सम्झिनु, होइन? यो औँला सानो पर्दै गयो के भ्रष्टाचारका कुरा सुन्दाखेरि। तर यी नेतालाई पनि कुनै किसिमको सजाय भएन र नयाँ पार्टीहरू जुन जन्मेको छ उनीहरू पनि एउटा मन्त्रालय भए पुग्दो रहेछ, यति सन्तुष्ट छ उनीहरू। उनीहरू परिवर्तन ल्याउन खोजेको होइन, क्रान्ति ल्याउन खोजेको होइन, त्यही ठुला पार्टीको नेतालाई तेल लाउने, त्यही मसाजवादी मोर्चामा बस्ने, सरी समाजवादी मोर्चामा बस्ने, यो स्थान मन्त्रालय पाउने, दङ्ग भएर जीवन बिताउने। पुराना नेता खराब छन् भनेर केही खराब चरित्रका मान्छेहरू नयाँ पार्टी खोल्यो। यसले नेताको मात्र होइन, व्यवस्था पनि धरापमा पर्न सक्छ। जनताको आक्रोशलाई अवमूल्यन गर्दै गर्दै जाने हो भने कुन दिन यो देश ठुलो र सामूहिक रूपबाट नेतृत्वहरू हिंसाको शिकार हुन सक्छ। जिउमा गोली लागेका माओवादीकै पीडित एकजना चेली अस्ति भर्खर सिंहदरबारमा आएर सिंहदरबारभित्र के हुन सक्छ है भनेर धम्कायो। यी क्रमहरू सुरु हुँदैछ।
नेताले बोतल खाएन कि, चप्पल खाएन कि, थप्पड खाएन कि, तर चेतिराखेको छैन।
चेत खुलेन।
यसले हिंसा जन्माउँछ। र तपाईँको यो लोकप्रिय फोरमबाट म भन्न चाहन्छु कि नेताहरू अझै पनि सामूहिक आत्मालोचना गरेर पार्टीलाई नेतृत्व नयाँ पुस्तालाई दिने र विचारसहितको अभियानमा जाने, देशलाई समृद्धितर्फ लाने काम गरिएन भने यो नेता मात्र होइन, यिनका परिवारका कोही पनि सदस्य जनताको आक्रोशबाट जोगिन सक्दैन।
तपाईँले सामूहिक आत्मआलोचनाको कुरा गर्नुभयो, एमसीसी ल्याउने कि नल्याउने भन्ने स्वीकृति दिने कि नदिने भन्ने विषयमा जनताको एक मत, दलका नेताहरूको फरक फरक मत, ठुलो विवाद थियो, अन्यलता थियो, एक ठाउँमा बसेनन् कहिले पनि। भ्रष्टाचारीलाई कारबाही गर्ने कि नगर्ने भन्ने विषयमा बसेनन्, यो काण्डहरू आइराखेका छन्, बरु कसलाई बचाउने भन्ने विषयमा गोप्य बैठकहरू हुन्छन्। जब जब सामूहिक रूपमा मिटिङ हुन्छ, दुई वा दुई भन्दा बढी दलको, दुई वा दुई भन्दा बढी चेयरम्यानहरूको, त्यो दलका अध्यक्षहरूको, सभापतिहरूको, त्यो खालि सत्ता गठबन्धन परिवर्तन गर्ने कि के गर्ने, सरकार विघटन गर्ने कि सरकार अर्कोसँग बनाउने भन्ने विषयमा मात्रै छलफल गर्न बसेको देखिन्छ। देश विषम परिस्थितिमा आउँदा, भूकम्प जाँदाखेरि, जनता मर्दाखेरि, यतिका नागरिक दैनिक रूपमा विदेश गइरहेका छन्, एक दिन पनि कुनै पनि बैठक सर्वदलीय रूपमा बस्न सकेन नागरिकलाई कसरी रोक्ने भन्ने विषयमा। भनेपछि सामूहिक रूपमा आत्मालोचना गर्ने, एक ठाउँमा बस्ने, एउटा निकास खोज्ने र उनीहरू अनुशासित ढङ्गले अगाडि बढ्ने भन्ने कल्पना गर्न सकिन्छ।
देशभरिका जनताले न्यायालयतर्फ फर्केर हेरिराखेको छ, न्यायालयसँग ठुलो आश लिएर बसिराखेको छ र आम जनताले के सोचिराखेको छ भने न्यायालयले नि यो देशप्रति आफू जीवित रहेको आभास हुने गरी अपराधी प्रवृत्तिका नेताहरूलाई सजाय दियोस् र सज्जन नेताहरू, देशलाई माया गर्ने नेताहरूले नेतृत्वमा आओस् भनेर जनताको चाहना छ। मलाई पनि विश्वास के छ भने यो मेरो देशको न्यायालय साँच्चीकै अर्थमा राजनीति र अपराध छुट्टिने गरी जम्मा 7 दिन मात्रै देशलाई दिदियोस्। अधिकांश ती हातहरू जसको हातमा माइक छ त्यसको हातमा तपाईँले हतकडी पाउनुहुन्छ र न्यायालय जीवित भइजाने हो भने अहिलेको देशमा अहिलेका प्रधानमन्त्री पनि सार्वजनिक जीवन बस्न सक्दैन, किनभने नागरिकको हत्या गर्नु राजनीति होइन, त्यो अपराध नै हो। जनता लुट्नु अपराध नै हो, देशमा ठुल्ठुलो भ्रष्टाचार गर्नु अपराध नै हो, विदेशमा सम्पत्ति थुपार्नु अपराध नै हो र अपराधको सजाय हुनुपर्छ। र मलाई विश्वास छ मेरो देशको न्यायालय गम्भीर हुनुपर्छ र हुन्छ पनि।
अन्त्यमा छौँ। थुप्रै निराशाका कुरा गरे पनि आशा जगाउने कुराहरू के छन् त मुलुकमा अहिले अझै पनि ठिकठाक छ है भनेर त सोची त राख्नु पर्यो नि जनताले पनि, नेतृत्वले पनि, सबैले।
नेताहरूले आफ्नो शैलीमा सुधार ल्याएन भने गणतन्त्र यिनीहरूले नै सिद्ध्याउँछन्। मलाई लाग्छ थोरै समयभित्र यिनीहरूले यो व्यवस्था पनि सिद्ध्याएर देशलाई अराजकतातर्फ धक्लिन्छ। अराजकतातर्फ जाने बेलामा यो देशका सपुतहरू, पूर्व सुरक्षाकर्मीहरू जसले हतियार चलाउन पनि सिकेको छ र जसले अनुशासनमा बस्न पनि सिकेको छ, उनीहरूले सङ्गठित भएर देशलाई थामिदियो भने देश नयाँ मोडमा जान्छ, होइन भने हाम्रो देश लामो समयको लागि गृह युद्धमा फस्छ। यहाँ मान्छेले पेट पाल्नको लागि अर्काको जीवनसँग खेल्नुपर्ने बाध्यात्मक अवस्था निर्माण हुन्छ।
यहाँको विचारमा राज्य सत्तामा बसेका वा जानेवाला वा बसिसकेकाहरूबाट मुलुकको सुरक्षा हुन सक्दैन। अब सिप भएका, राष्ट्रप्रेम भएकाहरूले लड्न, लडाइँ गर्न तयार हुनु पर्यो राष्ट्र बचाउनका लागि भन्ने हो।
हो, किनभने देश र दलमध्ये हामीले एउटा मात्रै चुन्नुपर्ने बाध्यात्मक अवस्थाको निर्माण यी नेताहरूले हामीले गरिदिएको छ।
र चोइसमा स्वाभाविक रूपमा देश आउला नागरिकको लागि।
त्यसका लागि देशभक्तहरू एक ठाउँमा हुनुको विकल्प छैन।
को हुन् त देशभक्त? थुप्रै मानिसहरू आइरहेका छन् देशभक्तको राष्ट्रवाद देखाएर, राष्ट्रभक्ति भाव देखाएर। कतिपयले राजाको पक्षमा कुरा गरिरहेका छन्, कतिपय नेताको पक्षमा कुरा गर्छन्, कतिपय मिसन 84को पक्षमा छन्। सबै राष्ट्रवादी रहेछन् यो मुलुकमा, तर राष्ट्र चाहिँ कमजोर भइसकेका रहेछ।
हो, म सहमत छु, किन मैले कार्यक्रमको सुरुमै यहाँलाई भने कि 2003 सालदेखि अहिलेसम्म देशका विरुद्धमा दलहरू सक्रिय भयो, राज्यका विरुद्धमा सरकारहरू सक्रिय भए, नीतिका विरुद्धमा नेताहरू सक्रिय भयो र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सक्रिय भए र हाम्रो देश आज यो अवस्थामा आयो कि सन्तानको राम्रो शिक्षाको लागि नागरिकले विदेश हिँड्नुपर्ने, राम्रो रोजगारीको लागि विदेश जानुपर्ने, राम्रो उपचारको लागि विदेश जानुपर्ने, परिवारमा शान्तिसँग घुम्नको लागि विदेश जानुपर्ने। यो देशमा करदाता र मतदाताको भूमिका बाहेक आम नागरिकले सास फेर्ने गरी कुनै पनि भूमिका पाएन। र यो देशका लागि मात्र होइन, यो नेताको लागि पनि दुर्भाग्यको विषय हो। सम्पत्तिले सम्मान आउँदैन र मृत्युपछि पनि सम्मान चाहिन्छ। यो
मृत्युपछि पनि सराप्ने वातावरण नबनोस् कसैका लागि।
नबनोस्, नबनोस्। हाम्रा नेताहरू बेलामै सुध्रिन जरुरी छ, देशहितमा काम गर्न जरुरी छ। नेपाली जनताहरू मौन छन्, मूर्ख छैनन्।
यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
धन्यवाद। हामी खरो प्रश्नमा थियौँ। पछिल्लो समय मुलुकका थुप्रै क्षेत्रमा निराशाजनक अवस्था देखिएको छ र त्यसमा सुधार कसरी गर्न सकिन्छ, राज्य सत्तामै बसेकाहरूप्रति वा नेतृत्वमा बसिसकेकाहरूप्रति जनताको चरम असन्तुष्टि देखिँदै गएको छ वा असन्तुष्टि बढ्दै गएको छ। यो असन्तुष्टिको पछाडिका मुख्य कारण र सङ्कटग्रस्त अवस्थामा रहेका मुलुकका विभिन्न क्षेत्रमा सुधार कसरी आउला त भन्ने विषयमा विशेषतः केन्द्रित रहेर खरो प्रश्नमा कुराकानी गरिरहेका थियौँ। राजनीतिक अध्येता डाक्टर राजेश अहिराजसँग, उहाँसँगै खरो प्रश्नबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।